यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने हाम्रो छिमेकी देश भारतमा एपीजे अब्दुल कलामले चाहिँ एउटा ठुलो अभियान चलाउनु भएको रहेछ कि।
हजुर हजुर
त्यो अभियान चाहिँ कस्तो रहेछ भने एउटा किसानलाई प्राथमिकता दिने, एउटा विज्ञानलाई प्राथमिकता दिने, एउटा जवानलाई प्राथमिकता दिने।
हजुर हजुर। कस्तो राम्रो
किसान, विज्ञान र जवान, यो तीनटा पक्षलाई सँगसँगै तीव्र रूपमा, क्रान्तिकारी रूपमा चाहिँ विकासमा लगाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्दै गर्दाखेरि अहिले भारत चाहिँ हाम्रो छिमेकी देश तेस्रो चौथो धनी देशमा छ भनौँ न।
जवान। हजुर हजुर हजुर। त्यस
अब आर्थिक रूपले चाहिँ अझ
पहिलोमा आउँछु भनिरहेको छ, दाबी छ, गरिरहेको छ।
अब चाइना चाहिँ अझ अग्रस्थानमा छ हाम्रै छिमेकी देश भने हामीले पनि केही सामाजिक अभियानहरू नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
राजनीतिक अभियानहरू पनि अलि फरक ढङ्गले नै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हजुर
त्यो फरक के हो त भन्दाखेरि कम्तीमा एउटा राजनीति गर्ने व्यक्तिले जनतालाई सम्बोधन गर्ने हैसियत राखोस्, जनतालाई केही कुरा प्रस्तुत गर्दैछ भने उसले प्राविधिक रूपमा, उसलाई चाहिँ सैद्धान्तिक रूपमा उसको क्षमताहरू चाहिँ त्यहाँ देखियोस्, झल्कियोस् कि कम्तीमा, होइन?
हजुर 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 हजुर
र उसले चाहिँ जनतालाई सम्बोधन गर्ने कुरामा र विकास गर्ने कुरामा पनि अलिक छिटो छरितो चाहिँ हुनुपर्छ भन्ने लाग्छ कि।
हजुर हजुर हो
र अब चाहिँ अन्त्यमा त म के भन्छु भने हामीले हाम्रो कुराहरू गरिराख्दाखेरि, हाम्रो कुरा चाहिँ सुनाइराख्दाखेरि चाहिँ हरेक युवावर्गले, हरेक समुदायको नागरिकले चाहिँ विकासको महसुस हुनको लागि, साँच्चीकै विकास गर्नको लागि र अहिलेको नयाँ पुस्ताले चाहेको र समय बदलिँदो समय होइन, बदलिँदो संसारलाई हेर्ने हो भने हाम्रो स्थानीय तहमा चाहिँ वडा स्तरबाटै अलिकति सक्षम, अनुभवी, केही पढे लेखेका हुन सक्छन्, त्यस्ता मान्छेहरू चाहिँ अग्रस्थानमा आउने र चाहिँ भनौँ न तपाईँले भने जस्तो सबै राजनीतिमा आउने होइन भने जस्तो किसान राजनीतिमा आउँदा बित्तिकै त 80% चाहिँ किसानहरूको देश भन्छौँ हामी।
हजुर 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 हजुर
80% किसान राजनीतिमा आयो भने त के हुन्छ होला त? उथलपुथलै भइहाल्छ होला नि, होइन? त्यो त त्यो झोला बोकेर हिँड्ने मात्रै हुन्छ होला नि त, हलो बोकेर हिँड्नु पर्यो नि, होइन? त्यस कारणले मलाई लाग्छ कि हरेक मान्छेले आफ्नो पेसामा चाहिँ व्यस्त रहोस्, हरेक मान्छेले आफ्नो पेसामा खुसी मनाओस्, होइन?
हजुर हजुर
त्यसमा चाहिँ के हुनु पर्यो भन्दा राज्य र राजनीतिले, होइन, यो राजनीतिक शक्तिले चाहिँ उनीहरूलाई साथ दियोस् कि राजनीतिक शक्ति चाहिँ उनीहरूलाई साथ दियोस् र त्यो राजनीतिक शक्तिले नै, त्यो राजनीतिक शक्ति यस्तो नबनोस् कि जसले चाहिँ जनताको खुन पसिना पनि चुस्ने, होइन, बेरोजगार बनाउने, विदेश पठाउने, होइन, मृत्युको शैय्याबाट फर्किनु पर्ने, घाइते अपाङ्ग हुनुपर्ने, होइन, यो अवस्था चाहिँ नहोस् कि।
हजुर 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 हजुर
त्यस कारणले चाहिँ अबको नयाँ पुस्ताले नयाँ ढङ्गले नयाँ तरिकाहरूले चाहिँ राजनीतिलाई अगाडि बढाउँदै लानुपर्छ, विकास निर्माणहरू अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। हामी हाम्रै नौबहिनी पालिकाको कुरा गरौँ या त हाम्रो मालारानीको कुरा गरौँ, होइन, अब त्यो प्रतिस्पर्धाको समय आउन सक्छ, त्यो प्रतिस्पर्धाको समयसँग हामी जुझ्नुपर्ने हुनसक्छ, होइन।
हजुर हजुर हजुर
अबको पुस्ताले, अबको समाजले मान्छेको नेतृत्वलाई चिनोस्, उसको खुबीलाई चिनोस्।
हजुर।
यो खुबीले फेरि तपाईँको त्यो जनतालाई चाहिँ हान्न जाने त होइन नि त।
अहिले त्यही भइरहेको
सामान्यतया हामीलाई त बाटो घाटो, शिक्षा, स्वास्थ्य, राम्रो विकास, छिटो छरितो सेवा।
आजसम्म हो होइन,
एउटा मान्छेले वडामा बिहे दर्ता गर्न गयो भने उसको त 2 मिनटभित्र दर्ता हुनु पर्यो कि।
हुनुपर्छ।
एउटा बच्चाको चाहिँ जन्म दर्ता हुनुपर्ने भने आवश्यक कागजात उसले राम्रोसँग पुऱ्यायो भने छिटो छरितो हुनु पर्यो कि।
पुगेर हो हो
त्यति प्राप्त गर्यो भने त त्यो खालको नेतृत्व त्यहाँ पुग्यो भने त यति भयो त राम्रो भयो नि त,